Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
है जिउँदछु हैन भनेर त उहाँले सोच बनाउनु हुँदाखेरि त्यो कुरा 2050सम्म पुरा गर्छु भनेर उहाँले सोच बनाउनु भएको रहेछ। त्यो कुरा पुरा हुँदै जाँदाखेरि उहाँले फेरि के सोच्नु भयो भन्दाखेरि मान्छेले स्वास्थ्य पनि पाए, मान्छे डिएक्सनमा आउने जति सबै हेल्दी हुँदै जाँदैछ र इन्कम आउने बाटो पनि बनिरहेको छ। भनेपछि मान्छेलाई पैसा र स्वास्थ्य मात्र भएर पनि हुँदैन रहेछ, शान्ति पनि जरुरी रहेछ भन्ने हिसाबले उहाँले शून्य मेडिटेसन सुरु गर्नुभयो। शून्य मेडिटेसन फेरि उहाँले चाहिँ 10 वर्षको उमेरदेखि उहाँले एकदम आफ्नो जीवनमा लागू गरिरहेको, प्र्याक्टिकली आफूले अभ्यास गरिरहेको थियो, उहाँले गरिराख्नु भएको थियो। तर त्यो कुरा चाहिँ अहिले आएर चाहिँ हाम्रो जति पनि डिएक्सन परिवारलाई नै यो कुरा चाहिँ सबैलाई जरुरी छ भन्ने हिसाबले नै संसारमा जति पनि डिएक्सनको परिवार छ उहाँहरूलाई सिकाउनु भयो। भनेपछि सुरु कहाँबाट गर्यो भन्दाखेरि चाहिँ इन्डियाको बुद्ध गयादेखि सुरु गरेको होइन। बुद्ध किन चाहिँ भन्दाखेरि उहाँले पहिला यता इन्डियामा इन्जिनियरिङ गर्नुभएको थियो र मतलब इन्डियासँग धेरै उहाँको लगाउ पनि छ, किन भन्दाखेरि उहाँले धेरै स्ट्रगल गरेर यहाँ स्टडी गर्नुभएको थियो होइन त्यो समयमा। र यहाँको पब्लिकहरूको बारेमा पनि उहाँलाई थाहा भएको छ, उहाँको कतिको यहाँको दुखी छ गरिब छ भन्ने कुरा विषयलाई उहाँले स्टडी गरेर यहाँनिरबाट शून्य मेडिटेसन सुरु गर्नुभयो। र उहाँले के भन्नुभएको छ भन्दाखेरि यो मेडिटेसन सिकाउँदाखेरि जब तपाईँले यो मेडिटेसनको बारेमा तपाईँले सिक्नुभयो मबाट, तपाईँ डक्टर लिम हो भनेर भन्नुभएको छ। भनेपछि अब त्यो एउटा फर्मुला मात्रै सिकेपछि सिक्नु मात्रै एउटा ठुलो कुरा एउटा हुन्छ नि त, जुन चाहिँ यो शून्य मेडिटेसन कसरी गरिन्छ भन्ने कुरा सिक्नु एउटा कुरा हुन्छ र त्यसलाई अभ्यासको रूपमा एभ्रिडे गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ सिक्नु मात्रै ठुलो कुरा हुँदैन, सिकेर यस्तो रहेछ भन्नु मात्र हुन्छ, तर एभ्रिडे हाम्रो जीवनमा लागू गर्नु भनेको त्यसले कुनै न कुनै फाइदा दिन्छ। किनभने मेडिटेसन भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा निरोगी भएर बस्नु, रोग प्रतिरोधात्मक क्षमतालाई पनि बढाउने भनेर भनेको छ। मेडिटेसन गर्नु भनेको पोजिटिभ थिङ्क धेरैभन्दा धेरै मतलब पाउँछ। अनि अर्को कुरा के भन्दा हाम्रो ब्रेनमा जति पनि त्यो मेडिटेसनको जुन चाहिँ त्यो आसनमा बसेर हाम्रो जुन चाहिँ श्वास फेर्ने क्रम छ होइन, त्यो तरिका छ, त्यो तरिकामा श्वास फेर्दाखेरि हाम्रो ब्रेनमा धेरै मात्रामा अक्सिजन प्राप्त हुन्छ। त्यसैले गर्दा पनि मेडिटेसन एकदम अनिवार्य जरुरी छ। र जति पनि कुनै पनि फिल्डमा हेर्नुहोस् तपाईँहरू, सक्सेस लिडरहरू डिएक्सनमा मात्र नभएर अरू फिल्डको पनि मोटिभेट जो जसले गरिरहेको छ, मोटिभेटरहरू हुनुहुन्छ, उहाँहरूको रुटिन हेर्नुहोस् त, घरमा बसेर गरेको रुटिन हेर्नु, एक्सर्साइज एभ्रिडे गरिरहेको छ, मेडिटेसन एक नम्बरमा छ क्या उनीहरूको। अन्त स्टडी त छँदैछ, आफ्नो व्यवहार एकदमै, खानपान एकदमै राम्रो छ, त्यही कारणले गर्दा उहाँहरू सक्सेस भएको छ। भनेपछि तपाईँ हामीलाई पनि त सक्सेस हुनुको लागि त मेडिटेसन अति जरुरी छ। किन भन्दाखेरि एउटा कुरा के भन्दाखेरि तपाईँ हामीले 5जनाको परिवार चलाउनुको लागि चाहिँ हामी के गर्छौँ, तैँले गर्दाखेरि मैले यत्रो दुःख पाइरहेको छु, तिमीहरूको कारणले गर्दाखेरि म छुरा पो भइरहेको छ त होइन। त्यो खालको एउटा अहम घमण्ड नेगेटिभिटी एकदमै दिमागमा भरेको कारणले गर्दाखेरि त्यो एउटा हुन्छ नि सानो काम गर्नु पनि यत्रो झमेला लाग्छ। तर कुनै पनि काम जस्तो ठुलो समस्या होस्, समस्यालाई शान्त प्रकारले काम निम्त्यायो भने सबै कार्य समाधान भएर जान्छ। अनि त्यस्तै प्रकारले डाक्टर लिमको उहाँको त्यो आफ्नो जुन चाहिँ त्यो अलवेज एउटा हुन्छ नि त, एउटा रुटिन छ नि त, त्यो रुटिन गरेको कारणले गर्दा हेर्नुहोस् त 200 भन्दा बढी देशमा डिएक्सन कम्पनी एउटा मार्केटिङ चलिरहेको छ। भनेपछि उहाँलाई त कति झिन्झट हुनुपर्ने नि त, चिडचिडापन हुनुपर्ने नि त होइन, कसैसँग बोल्नु नभ्याउनु पर्ने हो नि त। तर उहाँ सबैसँग कुरा गर्नुहुन्छ, बात गर्नुहुन्छ, उहाँ एकदम शान्त स्वभावको हुनुहुन्छ, उहाँको स्पिच सिम्पल हुन्छ क्या। सत्य कुरा चाहिँ कस्तो हुन्छ अरे, साधारण हुन्छ भन्छ नि त, साधारण कुरा उहाँले गर्नुहुन्छ होइन। उहाँले अहिले पनि मैले भर्खरै कस्तो खाना खाएँ भन्दाखेरि हाम्रो घरमा अहिले किचन चेन्ज धेरै चेन्ज गर्दैछु है। र उहाँले के भन्नुभएको छ भन्दाखेरि खोले भात तपाईँले कहिले खानुहुन्छ भन्दाखेरि कतिले भन्छ नि त, पेट दुखेको हुनु पर्यो, भुखार आएको हुनु पर्यो, खाना नरुचेको हुनु पर्यो, त्यो समयमा खान्छौँ नि त हामी खोले भात होइन। तर डाक्टर लिमले के भन्नुभएको छ भन्दाखेरि चाहिँ तपाईँ स्वस्थ हुँदा पनि तपाईँ खोले भात खानुहोस् भनेर भन्नुहोस्। अहिले मैले त्यही खाएर आएको। भनेपछि तपाईँ हामीले एकदमै त्यो अभ्यास गर्नु र किचन क्लिन गर्नु जरुरी छ। हिजोको दिनमा हामीलाई टेस्टी मात्रै चाहिन्थ्यो नि त, अहिले हामीले सिम्पल खाना खानु सिकेको छौँ। उहाँलाई सिम्पल खाना खाँदा अब हाम्रो त एउटा कस्तो समाज छ भने देखाउटी गर्नु छ नि त होइन। मैले मेरो स्ट्यान्डर्ड एउटा डिनर देखाउनु पर्ने छ, कसै आउँदाखेरि एकदमै राम्रो खानाहरू देखाउनु पर्ने छ, देखाउनुको लागि खाइरहेको छौँ। बाहिरनिर बजारमा हिँड्दाखेरि तपाईँले अम्बक टोक्दै हिँड्नु सरम लाग्छ होइन, सरम हुन्छ, तर अम्बकबाट बनेको केमिकल्स लगाएर बनेको जुस पिउँदै हिँड्नु हामीलाई सान लाग्छ, एकदमै भयङ्कर लाग्छ आफूले आफूलाई। भनेपछि हौ यो कुरालाई साधारण रूपमा ब्याक टु नेचर बनाउनुको लागि नै डाक्टर लिमले त्यो कार्य गरिराख्नु भएको छ। र विशेष गरेर त्यसलाई थप ऊर्जा र अर्को हाम्रो एउटा हुन्छ नि त, हामी एकदमै सक्सेस हुनुको लागि पनि उहाँले के देख्नु भएछ भन्दाखेरि संसार नै जति पनि डिएक्सनको मेम्बरहरू, डिएक्सनको परिवारहरू के हुँदैछ, हेल्दी हुँदैछ, सम्पन्न हुँदैछ, तर शान्ति छैन भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो, यो शून्य मेडिटेसन सुरु गर्नु भएको छ। र यो शून्य मेडिटेसन चाहिँ तपाईँ हामीलाई कसरी सिकाउनु भएको छ भन्दाखेरि कुनै पनि मेडिटेसन सङ्घ संस्थामा हुन्छ, संस्थातिर हुन्छ, एउटा कुनै पनि धर्मावलम्बीहरूले गरिन्छ। धर्मावलम्बीमा गर्दाखेरि के हुन्छ भने हिन्दूले गरेको जग्गामा क्रिस्चियन गइँदैन, क्रिस्चियन जाने जग्गामा हिन्दू जाँदैन, मुस्लिम जाँदैन, यता बौद्ध जाँदैन भनेपछि आफ्नो आफ्नो एउटा सङ्घ संस्था हुन्छ। त्यसले गर्दा भेदभाव भएको कारणले गर्दा पनि त्यहाँनिर के हुँदैन, एकअर्कामा गइँदैन र त्यहाँको भ्यालु पनि हामीले बुझिँदैन रहेछ। तर हाम्रो खासमा सोच भन्नु चौडादार सोच हुनुपर्ने नि त, सबै कुरालाई अनुभव गर्नुपर्ने हो नि त, तर त्यो हाम्रोमा हुँदैन। हाम्रोमा घमण्ड छ क्या, म मात्रै सही छु, म मात्रै राम्रो छु भन्ने एउटा घमण्ड छ। त्यही कारणले गर्दा हामीले धेरै कुरा सिक्दैनौँ। त्यही कारणले गर्दाखेरि डाक्टर लिमले यो शून्य मेडिटेसन यति सिम्पल सिकाउनु भएको छ कि जो चाहिँ उल्टा गिन्ती गर्नु भनेर भन्नुभएको छ। यो मेडिटेसन गर्दाखेरि त तपाईँ कुन चाहिँ धर्ममा हुन्छ त्यही धर्ममा भएर जानुहुन्छ भन्नुभएको छ क्या। तपाईँको धर्म चेन्ज हुँदैन, तपाईँको जात पनि चेन्ज हुँदैन। यहाँनिर इक्वल जुन चाहिँ डिएक्सनको लोगो छ नि, लोगोले इक्वालिटी बताएको छ नि, यो समानता भन्ने कुरा देखाएको छ नि। तपाईँ हामीले मुखले मात्रै भन्छौँ, तर व्यवहारमा हामीले कस्तो गर्छौँ भन्दाखेरि यो तल्लो जात हो, यो माथिल्लो जात हो, यो गरिब हो, यो धनी हो भनेर हामीले छुट्याउने काम गर्छौँ नि त। आखिर साँच्चै नै तपाईँले यसरी मनन चिन्तन गरेर सोच्नुहोस् त, तपाईँ हामीले त्यो घमण्ड कहिलेसम्मको लागि हो भन्दाखेरि जबसम्म हाम्रो शरीरमा एउटा आत्मा रहन्छ तबसम्मको लागि मात्र हो। तर त्यही कुरालाई बोध गराउन लागि मेडिटेसन हो। अनि हामी घमण्ड गर्नु के को लागि, कहिलेसम्मको लागि हो? र त्यही कारणले गर्दा पनि हामीलाई मेडिटेसन गर्नु जरुरी छ होइन। त्यसैले गर्दा त्यो मेडिटेसन चाहिँ यस्तो हो कि जो कुनै पनि धर्मसँग सम्बन्धित छैन। यहाँनिर खालि उल्टा गिन्ती गर्नु, त्यो चाहिँ माइन्डको लागि एकदमै राम्रो रहेछ, दिमागको लागि। त्यो दिमाग कस्तो भन्दाखेरि तपाईँको अब कोही बेला यस्तो हुन्छ नि, हामी के सोच्छौँ भन्दा समाधान गर्नुपट्टि मात्रै लाग्छौँ, हामी दौड भाग गर्छौँ हामी, तर समस्या के कारणले गर्दा आउँछ त्यसको जड पत्ता लगाउँदैनौँ, हामी समाधान गर्नुपट्टि लाग्छौँ, दोषाउँछौँ हामीले एकाअर्का, तैँले गर्दा मैले गर्दा, त्यो प्रकारले गर्दा गर्दै हाम्रो चिडचिडापन भएको कारणले गर्दा नेगेटिभ धेरै दिमागमा भरिरहेको हुन्छ। मेरो काम यति छ, मैले यति समाधान गर्नुपर्ने छ, त्यता पनि लागेको कारणले दिमागमा यति डरलाग्दो दिमाग ह्याङ भइसकेको हुन्छ। दिमाग धेरै ह्याङ भएर कति याद गर्नुपर्ने कुराहरू पनि याद हुन सक्दैन। दिमाग मेरो सही छ कि सही छैन भनेको लागि माइन्ड टेस्टको लागि पनि शून्य मेडिटेसन अति आवश्यकता छ क्या त। मेडिटेसनको लागि त्यो माइन्ड टेस्ट गर्नु सकिने रहेछ। किन भन्दाखेरि तपाईँले 99देखिको 0सम्म, जस्तै 0देखि 99सम्म काउन्ट गर्दा त तपाईँ कतै ध्यान दिएर पनि तपाईँले मेडिटेसन जुन चाहिँ काउन्ट गर्नु त सक्नुहुन्छ नि, 0 1 2 3 4 5 6 भन्दै काउन्ट गर्नु सक्नुहुन्छ नि त। तर उल्टा गिन्ती गर्दाखेरि तपाईँले ध्यान केन्द्रित गर्नै पर्ने हुन्छ, मेडिटेसन कन्सन्ट्रेट गर्नै पर्ने हुन्छ। ध्यान केन्द्रित गर्दा मात्रै तपाईँको त्यो सक्सेस हुन्छ। भनेपछि तपाईँको दिमाग सही छ कि छैन भन्ने कुरा चाहिँ मेडिटेसन गर्दाखेरि तपाईँलाई थाहा हुन्छ। जब तपाईँ मेडिटेसन गर्नु बस्नुहुन्छ तपाईँलाई दुनियाँभरको कुरा याद आउनु थाल्छ, यता चिलाउनु थाल्छ होइन, कसले के के भनेको कुराहरू याद आउनु थाल्छ, अन्त तपाईँले नम्बर बिर्सिनुहुन्छ। भनेपछि दिमाग चाहिँ हाम्रो ह्याङ रहेछ है होइन, दिमाग चाहिँ मेरो सही छैन रहेछ, म कहाँ पुगेको थिएँ मैले बिर्सेँ होइन। त्यसरी चाहिँ आफ्नो माइन्ड टेस्ट गर्नु पनि सकिन्छ।
र त्यो कुरालाई अभ्यास गर्दै जाँदा जाँदा तपाईँको हाम्रो माइन्ड एकदम सही रहँदो रहेछ क्या त। अन्त जुन चाहिँ त्यो माइन्ड, त्यो श्वास प्रशासन पनि कस्तो प्रकारले गर्नु पर्यो भन्दाखेरि तपाईँले एकदम फुल यस आसनमा बस्नुहुन्छ, डाक्टर लिमले तपाईँ यसरी नै बस्नुपर्छ भनेर भन्नुभएको छैन, जुनै तरिकाले बस्दा पनि हुन्छ होइन। तपाईँले श्वास लामो तान्ने र फ्याँक्ने, जस्तै सास तानेर फ्याँक्नुहुन्छ नि त्यसलाई एक काउन्ट गर्नुपर्छ भनेर भन्नुभएको छ। 99देखिको 0, 99, 98, 97, 96, त्यसो गरेर तपाईँ उल्टा गिन्ती गर्नुहुन्छ। त्यो चाहिँ तपाईँले स्पिडमा होइन तर बिस्तारै श्वास तान्यो फ्याँकेलाई एक गर्दै होइन, त्यसो गरेर गर्ने। अनि तपाईँले प्र्याक्टिसको लागि 9देखिको 0सम्म गर्ने, तपाईँलाई समय छैन भने मात्रै 29देखि 0सम्म, नत्र भने 99देखिको 0सम्म गर्नु भनेर भन्नुभएको छ होइन। त्यो चाहिँ तपाईँले बिहान पनि गर्नुपर्ने छ। बिहान उठ्नु बित्तिकै तपाईँले मेडिटेसन गर्नुहोस् होइन, या त तपाईँ एकछिन टोइलेट जानुहुन्छ आउनुहुन्छ र मेडिटेसन गर्नुहोस् होइन, कफी पिएर मेडिटेसन गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, त्यो रुटिन बनाउनुहोस् क्या। अनि बेलुका पनि मेडिटेसन गर्नु किन जरुरी छ भन्दाखेरि चाहिँ बेलुकाको समयमा तपाईँ जब तपाईँको सबै काम सक्नुहुन्छ, दिमाग ह्याङ हुन्छ, धेरैवटा टेन्सन हुन्छ, समस्याहरू हुन्छ, त्यतापट्टि ध्यान गइराखेको हुन्छ, हामी ह्याङ भइराखेको हुन्छ दिमागै। त्यसले गर्दाखेरि चाहिँ बेलुका सुत्ने समयमा मेडिटेसन गरेर सुत्नु भयो भने, दिमागलाई सफा गरेर सुत्नु भयो भने, दिमागलाई खाली गरेर सुत्नु भयो भने तपाईँको डिप स्लिप हुन्छ, एकदमै दिमाग एकदमै खाली हुन्छ, राम्रो हुन्छ होइन। त्यसैले गर्दा पनि फाइदा हुन्छ, हाम्रो दिमागलाई पनि एकदमै शान्त चाहिन्छ हामीलाई पनि होइन। त्यसैले गर्दा पनि त्यो जरुरी छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले मेडिटेसन एकदमै गर्नु जरुरी छ। कतिजनालाई चिडचिडापन छ भने तपाईँले यो डाक्टर लिमले यसरी नै चाहिँ गर्नु भन्नुभएको छ, जुन चाहिँ आसनमा सक्नुहुन्छ त्यसरी नै गर्नु भन्नुभएको छ। कतिजनाले सुतेरै पनि गर्दा हुन्छ, कति बिमारी अवस्थामा हुन्छ होइन, जसरी पनि गर्नु सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। 29देखिको 0सम्म गर्ने है। अब अगाडिदेखि गरिराख्ने सरको ट्रेनिङ एकदमै राम्रो हुन्छ। उहाँले बोलेको कुराहरू चाहिँ हामीले जस्तै डायरीमा नोट गरेर मन परेको कुराहरू, चाहिँदो कुराहरू नोट गरेर राख्यो भने हामीलाई फाइदा हुन्छ होइन। हामीले लेख्ने बानी पनि गर्नुपर्छ। त्यसैले गर्दा जति पनि इन्ट्रेस्टिङ, जति पनि लिडरहरूलाई इन्ट्रेस्टिङ बनाउनु पनि या सुन्ने श्रोताहरूबाट पनि हुन्छ क्या त। तपाईँहरूको एकदमै ठुलो हात हुन्छ ट्रेनर भन्दा पनि होइन। त्यसैले गर्दा पनि तपाईँहरूले पनि एकदमै एक्टिभ भएर बसिदिनुहोस्। अब हुन्छ नि त्यो एउटा कमेन्ट गरिदिनुहोस् होइन, उहाँले कस्तो प्रकारले ट्रेनिङ दिनुभएको छ र कस्तो उहाँबाट के कुरा सिक्नुभयो, त्यसरी गरिदिनु भयो भने पनि एउटा ऊर्जा मिल्छ क्या त लिडरहरूलाई पनि होइन। त्यसले गर्दा त्यसपछि फेरि तपाईँको पनि पालो हो एउटा होइन। र अर्को कुरा के हो भन्दाखेरि डिएक्सनमा म अलिकति एउटा सानो प्रसङ्ग भन्छु है, सानो कुरा गरेर म अब अन्त गर्छु है। तपाईँ हामीलाई एउटा के कुरा हुन्छ भन्दाखेरि डिएक्सन जति पनि हामीलाई बोल्नु, अब जस्तै डिएक्सनमा त डिएक्सन बिजनेस गर्नुको लागि हो भने त हामीले त बोल्नु त अभियसली पर्छ। आखिरी भनेपछि हामी बिहान उठेकोदेखि बेलुकासम्म नबोली नसक्ने त होइन होइन, तर हामीले डिएक्सन गर्नु भन्दाखेरि चाहिँ हामीलाई बोल्नु आउँदैन भन्छौँ हामीले होइन। बोल्नु भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले 5 जनाको अगाडि पनि मिटिङ भनेपछि सिस्टमेटिकली बोल्नुपर्छ भन्ने माइन्डसेट हुन्छ कि त्यही कारणले गर्दा हामी बोल्नु सक्दैन भन्छौँ। तर त्यो कुरा बोल्नु सक्दिनँ भन्ने कुरा के कहिले पनि हामीले नगरेको राम्रो। किन भन्दाखेरि चाहिँ आखिरी डिएक्सनमा धेरै कुरा अचाहिँदो कुरा रटाएर यहाँनिर झुट बोल्नु सिकाउने कुरा हुँदैन। यहाँनिर चाहिँदै तपाईँले डिएक्सनको प्रडक्ट खाएर आफ्नो अनुभव यहाँनिर बताउनु पर्ने कुरा हुन्छ र त्यो बताउँदा बताउँदै एउटा बोल्ने अभ्यास पनि हुन्छ। अनि अर्को कुरा के भन्छ नि, लिडरहरूले बोलेको मोटिभेट गरेको कुराहरूलाई प्रसङ्गहरूलाई लिएर पनि हामीले गर्नु सकिन्छ। अनि जहिले पनि आफूले गर्दाखेरि बोल्दाखेरि म चाहिँ एउटा धेरै के हो ग्रेट हो भनेर आफूले आफूलाई के सोच्यौँ भने हामी कहिले पनि ब्याक हुँदैन। तर हामीले चाहिँ बोल्दै चाहिँ गर्छ यति राम्रो, कतिजनाले मैले सर मिसहरूले बोलिराखेको सुनिराखेको छैन, बोलिराख्नु भएको छ, यति राम्रो बोलिराख्नुहुन्छ, मलाई बोल्नु आउँदैन भनिदिनुहुन्छ क्या बिचमा, फेरि कति नराम्रो सुन्छ क्या, त्यो चाहिँ नभनेको राम्रो, त्यो नेगेटिभ शब्द हुन्छ क्या कतिवटा कुरा। मलाई गर्नु